नमस्ते। मैले कहाँनिर एउटा कमेन्ट पढेको थिएँ, मेरो टिकटकमा आएको कमेन्ट हो, तर मैले त्यसको एन्सर दिन्छु भन्दा भन्दै त्यत्तिकै समय व्यस्तताले मिलेन। अनि उहाँले चाहिँ के सोध्नु भएको छ भने, मैले धेरैवटा भिडियोहरूमा भनेको छु नि त, यो एक्सको नाता नातिनीहरूको सवालमा कुन एजमा जान मिल्छ भन्ने अवस्थाको कुराहरूमा मैले गरेको छु। अब खास क्लियरली भन्नुपर्दा नाता नातिनी चाहिँ पाउँदा होइन जानको लागि होइन। खास छोराछोरी, एक्स आर्मीका छोराछोरी हो जान पाउने डिपेन्डेन्टमा। तर अब कस्तो अवस्था हुन्छ भने, अब छोराछोरीको छोराछोरी हुन सक्ने अवस्था किन हुन्छ भने अहिले एज लिमिट हटाएको छ नि त। त्यो भएको भएर त्यसलाई चाहिँ अब अलिकति डकुमेन्ट मिलाउने भन्नेको मतलब अब किनभने सिङ्गल अनि अनइम्प्लोइमेन्ट मात्रै जान पाउने अवस्था छ नि त गोर्खाको छोराछोरी पनि। त्यो अवस्थामा चाहिँ अब डिभोर्स गरेर, डिभोर्स गरिसके पछाडि उसको छोराछोरी हुन्छ नि त, अथवा कतिजनाको चाहिँ अब सिङ्गल आमा बन्नेको हुनसक्छ, सिङ्गल बुवा बन्नेको अवस्था हुनसक्छ होइन। बाजे बोजू मतलब एक्स आर्मी आमा बुवाकै रहबरमा चाहिँ आफ्नो त्यो एक्स आर्मीको छोराछोरीहरू चाहिँ अब सिङ्गल मम सिङ्गल बुवा बनेको अवस्था हुनसक्छ, कतिजनाको लिभिङ टुगेदरमा बच्चा भएको अवस्था हुनसक्छ होइन। त्यस्तो अवस्थामा भएको बच्चा बच्चीहरू जुन छ अथवा एक्स आर्मीको नाता नातिनी, त्यो भनेको चाहिँ 18 वर्षभन्दा मुनिकोहरू मात्रै जान पाउने अवस्था हुन्छ क्या। त्यो पनि तपाईँले अब एप्लाई गर्दाखेरि त्यसरी डकुमेन्टहरू त्यो तरिकाले सो गर्नुभयो, प्रुभ गर्नुभयो, डिएनएबाट तपाईँको छोराछोरी भएको प्रुभ गर्नुभयो भने हो। अब तपाईँको म्यारिड कपलबाट चाहिँ फेरि जान मिल्दै मिल्दैन क्या, त्यस्तो छ। अनि त्यो हामीले प्रष्ट बुझ्ने भनेको चाहिँ अब 18 वर्षभन्दा मुनिको जान पाउने किन भने चाहिँ त्यो चाइल्ड राइट प्रोटेक्सनको कारणले मात्रै हो 18 वर्षभन्दा मुनिको जान पाउने, माथिको त जान पाउँदै पाउँदैन। अब एक्स आर्मीको छोराछोरीले नै भनेको त त्यो त मुद्दा अर्कै हो, केस अर्कै हो नि त। त्यो चाहिँ अब एक्स आर्मीकै डिपेन्डेन्ट भएको भएर चाहिँ गएको स्थिति, जान पाउने स्थिति हो नि त। त्यो भएर चाहिँ हामीले प्रष्ट हुनुपर्ने चाहिँ त्यहाँ छ। र त्यसरी नै हामी चाहिँ अब कुरा बुझौँ र त्यो अनुसारको चाहिँ डकुमेन्टेसनहरू गर्ने अनि त्यो अनुसारको प्रोसेस गर्ने गऱ्यो भने चाहिँ भोलि दुःख पाइँदैन होला जस्तो लाग्छ मलाई। त्यही हो, तपाईँको 18 वर्षभन्दा मुनिको छोराछोरी छन् र तपाईँको आमा बुवा एक्स आर्मी हो भने चाहिँ तपाईँले त्यो तरिकाले अपनाउन सक्नुहुन्छ। सुरुमै डकुमेन्टेसन प्रोसेस गर्दाखेरि चाहिँ अलिकति विचार पुऱ्याउनु पर्ने हुन्छ। तपाईँले म्यारिड भएर गर्नुभयो भने त मिल्दै मिल्दैन होइन, किनभने अब युके सरकारले चाहिँ अनम्यारिड अनइम्प्लोइमेन्ट भनेको छ क्या, आमा बुवासँग डिपेन्डेन्ट भनेको छ क्या। अब त्यो भनेको चाहिँ तपाईँले कुरा बुझेर चाहिँ अब तपाईँ सिङ्गल मम अथवा हुन्छ नि, तपाईँ चाहिँ अब सिङ्गल भएर जाने, पछि फेरि बिहा गरेर पार्टनरको भएर ल्याउने हो, त्यस्तो स्थिति हुनसक्छ। तर अब तपाईँ सिधै म्यारिड हो, मेरो बच्चा लान पाउँछु लान्छु भन्ने गर्नुभयो भने चाहिँ तपाईँले फेरि तपाईँले पनि भिजा पाउनुहुन्न, तपाईँको छोराछोरीको पनि अन्यल हुन्छ भविष्य, मतलब जान भिजा त पाउँदै पाउँदैन, त्यस्तो हुन्छ है। त्यसरी।